को आउनु भएको छ उताबाट अहिले?
ज्ञापन पत्र प्लस पत्र चाहिँ बुझायो हामी।
संयुक्त आयोजनामा अहिले जसरी नेपालको नक्सामा नेपालको चाहिँ कालोपानी र कालोपानीदेखि लिएर लिपुलेख र लिम्पियाधुरासम्मको भूभाग गायब भएका भारतले बनाएको नक्सा अब सरकारी निकायदेखि लिएर बजारमा छापछ्याप्ती रूपमा जसरी आयो भनेर मिडियाको रूपबाट पनि भयो। त्यस पश्चात हामीले विभिन्न कार्यक्रमहरू गर्दै पनि आयौँ। विरोध स्वरूप चाहिँ हामीले विभिन्न अन्तर्क्रियादेखि लिएर अब हामीले जुलुसदेखि लिएर विभिन्न ढङ्गले कार्यक्रमहरू गर्दै आयौँ र त्यस पश्चात अब हामी सरकारी निकायहरूमा अनुगमनको हिसाबले चाहिँ हामी पहिलो चरण एउटा चाहिँ अनुरोधसहित हामीले चाहिँ एउटा पत्र पनि स्मरण पत्र पनि दिने र उहाँहरूलाई अब पहिलोपटक अनुरोध गर्ने, जुन हाम्रो भूभागहरू गुमिराख्दा तपाईँ हामी जो चाहिँ एउटा सरकारी निकायमा बसिराखेका छौँ, हामीले त्यो गायब भएका नक्साहरू राखिराख्दा हामीमा चाहिँ एउटा चाहिँ राष्ट्रियताको त्यो भाव झल्किन सक्दैन। हामी कम्ती नै एउटा आफ्नो राष्ट्रप्रति चाहिँ हामी गम्भीर हुन जरुरी छ। आम नेपालीहरू त्यो प्रति चाहिँ गम्भीर भएर चाहिँ हामीले त्यसको विरुद्धमा लाग्न जरुरी छ भनेर चाहिँ हामीले अहिले सबै ठाउँमा चाहिँ यहाँसम्म हामी 4वटा 5वटा नगरपालिकामा हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। 28 गते नै हामीले चाहिँ दसैँको बिचमा नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। भारतीय विस्तारवादद्वारा रातारात सीमा स्तम्भहरू उखेली नेपालतिर च्याप्ने गण्डकी नदीको प्रवाह परिवर्तन भएपछि सुस्ता महेशपुरमा भूमि अतिक्रमण गर्ने नेपालको दैलेख जिल्ला लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्मको अतिक्रमण गरिएको छ। यसरी नेपालको सिमानामा भारतद्वारा 76 ठाउँमा अतिक्रमण गरिएको छ। विगत 2036 सालमा नेपालको नापी विभागबाट लिम्पियाधुरा नभएको तर लिपुलेख र कालापानी भएको नक्सा प्रकाशित गर्दै गर्ने काम भयो। यसले दार्चुला जिल्लामा मात्रै 390 वर्ग किलोमिटर क्षेत्रफल घटाउने काम भएको छ। हाल भारतले प्रकाशित गरेको र नेपालमा सरकारी कार्यालयदेखि सबै ठाउँमा छ्यापछ्याप्ती प्रयोग भइरहेको नेपालको नक्सामा लिपुलेख र कालापानी नेपाल बाहिर पारिएको छ, जसको कारण मात्रै 62 वर्ग किलोमिटर भूभाग कम हुन पुगेको छ। नेपालको निशाना छापमा पनि लिम्पियाधुरा, लिपुलेख र कालापानी नभएको नेपालको नक्सा प्रयोग गरिएको छ। हाल सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको शाखाद्वारा 2074।
ठिक छ। र देश सबभन्दा ठुलो हुन्छ, राष्ट्रियता सबभन्दा ठुलो हुन्छ, राष्ट्रिय स्वाधीनता सबभन्दा ठुलो हुन्छ, राष्ट्रिय सार्वभौमिकता सबभन्दा ठुलो हुन्छ, अखण्डता ठुलो हुन्छ। त्यसकारण यो अखण्डतालाई अक्षुण्ण राख्नको लागि हामी प्रत्येक विभिन्न मोर्चामा लागेका छौँ। यो दलीय व्यवस्थामा अब विभिन्न विचारले हामी लेस भएर हामी लागेका छौँ। स्वाभाविक रूपमा त्यो लाग्ने अधिकार कानुनले पनि, के अरे संविधानले पनि त्यो परिभाषित गरेको छ। र हामी सबै मिलेर यो देश बनाउने हो, राष्ट्र बनाउने हो, राष्ट्रिय स्वाधीनतालाई अक्षुण्ण राख्ने हो। यो सरकारको मात्रै, सरकार बनाएको बेलामा सरकारको, अरूको चाहिँ होइन भन्ने होइन, अरूको पनि यस प्रत्येक यो 3 करोड चाहन्छ नेपालीहरूको राष्ट्रको जोगाउने दायित्व र जिम्मेवारी रहन्छ। नेतृत्व सरकारले गर्नुपर्छ, त्यो चाहिँ प्रमुख कुरा हो, होइन। अब हामी संविधानले परिकल्पना गरेको तिनवटा सरकारको स्थानीय सरकारको जिम्मेवारी हामीले गरेका छौँ। अब एकदम स्थानीय सरकारलाई अहिले कानुनले अब तपाईँ विकेन्द्रीकृत अधिकारहरू अब धेरै भनेको मतलब प्रत्यायोजित गरेको छ भन्ने सन्दर्भमा प्रत्येक स्थानीय तहमा स्थानीय जनप्रतिनिधि मार्फत नागरिकहरूलाई सचेत गराउनको लागि जुन तपाईँहरू एउटा मोर्चामा खटेर अभियन्ताको रूपमा अगाडि बढिरहनु भएको छ, एकदम स्वागतयोग्य छ। म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। र मलाई लाग्छ नेपाल दुई ढङ्गको तरुल भन्छौँ हामी, एउटा विशाल चिन उत्तरतिर, दक्षिणतिर विशाल भारत हो। अब हामीले वास्तवमा के छ भने राष्ट्रिय स्वाधीनताको अक्षुण्ण राख्नको लागि हामी प्रचार त गर्नै पर्यो, सचेत त गर्नु पर्यो, तर जिम्मेवारी पनि हामीले वहन गर्नुपर्ने जरुरी छ। अनि राष्ट्र जाउँ कि मरौँ भनेर हामी do or डाईमा लाग्नुपर्छ। हेर्नुहोस्, तब न तबसम्म भनेको मतलब नभए हामीले हामीले यो के छ भने भाषण गर्ने, प्रधानमन्त्रीले नि भाषण गर्ने, मैले नि भाषण गर्ने, पार्टीले नि भाषण गर्ने, काम कहिले नबन्ने। किनभने हामी लड्नुपर्छ भारतसँग, लडौँ बरु सबै मिलेर सेना बनाऊ, लडौँ, कि मरिन्छ कि राष्ट्र जोगाइन्छ, होइन।
कि राष्ट्र कि गयो कि यो हाम्रो के अरे जुन मिचेका जमिन हामीले फिर्ता गर्न सक्यौँ। किन आज त्यही तपाईँ सिमानाको लागि त लडाइँ लडिरहेको छ, तपाईँ इजरायल र प्यालेस्टाइनको बिच त्यही सिमानाको लागि ए मारामार छ, गोली हानाहान छ, छैन? अहिलेसम्म के अरे त्यो जुन प्यालेस्टाइनले लिन सकेको छ आफ्नो भूभाग, दिनका दिन तपाईँ दसौँ, बिसौँ, पच्चिसौँ, पचासौँ, सयौँ मान्छे भनेको मतलब बलि वेदीमा चढिरहेका छन्, खै त राष्ट्र लिन सकेका छैन। कि चाहिँ भने हामी सबै अब सबै मैले त के लाग्छ भने सबै दलहरू मिल्नुपर्छ। हेर्नुहोस्, एउटा राष्ट्रिय नीति योजनामा सबै दल मिल्नुपर्छ, सबै विचार मिल्नुपर्छ। आज भनेको मतलब हामी समृद्धिको खाका, समृद्धिको भाका होइन, समृद्धिको भाषा सबै बोल्छौँ, तर जब सत्तामा पुग्छौँ अनि यो चाहिँ जिम्मेवारी सत्ताको मात्रै हो, हाम्रो होइन भन्ने किसिमको परिवेश र परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। हेर्नुहोस्, जस्तै म अहिले टोखा नगर प्रमुख छु, सारा जिम्मा भनेको मतलब मेरो मात्रै हुन्छ। अहिले एउटा दल आयो भनेको मतलब ए के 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 भयो भनेर होइन, जो भनेको म जनताबाट निर्वाचित अनि सबै के अरे मेरो मात्रै थाप्लामा हुन्छ सबै कुरा हुन्छ। मैले तपाईँहरूलाई अन्यथा भन्न खोजेको होइन, मैले त्यो अहिलेको कुरालाई केही गर्न खोजेको।
फागुन 25 गते हामीले प्रधानमन्त्री केपीजीलाई एउटा देशभक्त जनगणतान्त्रिक मोर्चा को नामबाट हामीले कमरेड सीपी गजुरेलको नेतृत्वमा यो 95 बुँदे ज्ञापन पत्र बुझाएका थियौँ। त्यो बेलामा अब यो सार्वजनिक भएको थिएन। यहाँ केही विषय चाहिँ इन्टरनल कुराहरू एक्सपोज भएको छ होइन। अब नेपालको सीमा घट्नु के भने क्षेत्रफल घटेको कुरा, गभर्मेन्टले नै घटाएको कुरा, अनि यता चाहिँ यो विवादित विषयहरू, अब एक मधेस एक प्रदेशको कुराहरू, यो समग्र विषयमा चाहिँ अब राष्ट्रियताप्रति, राष्ट्रिय सार्वभौमसत्ताप्रति अलि हस्तक्षेप हुन खोज्दैछ है। र तपाईँ अब राष्ट्र देशभक्त प्रधानमन्त्री पनि हुनुहुन्छ, तपाईँको कार्यकालमा यो सच्याउनुहोस् भन्ने हामीले अपिल गरेका छौँ र ज्ञापन सोभरेन्टी खतरामा पुग्यो। जस्तै कि यो सरकारले एकैछिन है सर, मैले अब यहाँ म यो पनि राख्छु, यो पनि राख्छु, यो पनि राख्छु।
अब यसको बुझेँ मैले, सोभरेन्टी खतरा, अब के गर्ने त, अब के गरेर रक्षा गर्ने त, के गरेर रक्षा?
जस्तै अर्को विषय के हो त भन्दा तपाईँले राज्य सरकारले समृद्धिको कुरा गर्ने, म दावा साथ के भन्छु भने होइन, नेपाल एउटा नव औपनिवेशिक विधानमा छ। समृद्धि गर्ने हो भने समदूरीको सम्बन्ध राखौँ दुइटै देशसँग, छिमेकी मुलुकसँग, चाइनासँग पनि सम्बन्ध राम्रो बनाऊ, इन्डियासँग पनि समदूरीको सम्बन्ध राखौँ। अब हाम्रो जति पनि, जस्तै मैले धन्यवाद दिनु, जस्तै तपाईँले कम्युनिस्टहरू र सबैभन्दा कम्युनिस्टहरू नै सबैभन्दा राष्ट्रवादी हुनुपर्ने हो, तर काङ्ग्रेसको कृष्णप्रसाद जतिको पनि राष्ट्रवादी भएन क्या नेपालको कम्युनिस्ट नेताहरू होइन। बरु कृष्णप्रसादले के भनेको थिएन, म यो के भने लिम्पियाधुरा चाहिँ के भने कुनै हालतमा तपाईँहरूको सामु दिन सक्दिनँ भनेर अडान राखेको पाइयो। हेर्नुहोस् न, यो अटल बिहारी वाजपेयीहरूको बारेमा
यो कसको पालामा गयो त्यो? अनि यो लिम्पियाधुरा कसको पालामा गयो त्यो?
होइन, यो करफल घटाउनु पाइँदैन भनेर एउटा अभियान लगाउँ होइन, कम्बाइन नै लगाउँ। यो सन्दर्भमा चाहिँ गर्न सकिन्छ राज्यले यही कुरा चाहिँ के भने राम्रो लाग्यो। दुईवटा ठाउँमा तिनवटा नगरपालिकामा राम्रै रेस्पोन्स, हामी बरु चाहिँ के अरे कारवाही भोग्न तयार। जस्तै कि यता चाहिँ शङ्करापुरको चाहिँ उपमेयरले त्यही भन्नुभयो होइन, यता चाहिँ कागेश्वरी मनोहराकोबाट पनि तपाईँले राख्नुभयो है। यदि हामी चाहिँ मेयर उपमेयर छोड्न तयार, तर चाहिँ के भने यो नक्सा चाहिँ क्षेत्रफल घटाएको नक्सालाई हामी मान्दैनौँ र हामी आफ्नो नक्सा प्रयोग गर्छौँ, वास्तविक नक्सा प्रयोग गर्छौँ भन्ने जो कमिटमेन्ट आयो, गोकर्णेश्वरमा आयो। र दुईवटा अहिले त हामी दुईवटा यो बुढानीलकण्ठ टुङ्ग्याएर यहाँ आउँदा बुढानीलकण्ठ र यहाँको चाहिँ एउटै भर्सन आयो भन्नुहोस् न। सिंहदरबारबाट करेक्सन भयो भने हामी कार्यान्वयन गर्छौँ भने यसरी त बन्दैन। अनि तपाईँले भन्नुभयो भने हामी प्रतिपक्ष आखिरमा त हामीले त झन् लानु पर्ने, तपाईँले सजा गर्न आइरहेको छ। प्रधानमन्त्रीलाई हामीले 74 सालमै चाहिँ हामीले त्यो जानकारी दियौँ, उहाँले होइन के त्यो यो तपाईँहरू मनोगत प्रस्ताव ल्याउनु भयो भन्नुभयो, अहिले किताबमै त्यो छापिएको छ। यो विषय सिरियस विषयहरू भयो होइन। जब बरु हामीले भनेका छौँ त्यहाँ अन्तर्क्रिया त्यो विषय समग्र विषयमा राखेका छौँ भन्नुहोस् न। यो गर्दाखेरि यसले चाहिँ के त भन्दा नेपालको सोभरेन्टीहरू अब झन् झन् पछिल्लो चरणमा एकदम यस्तो खतरनाक आयो कि अब मुलुकी ऐनमा विवादित छ होइन, संविधानमा विवादित भएको कुरा चाहिँ अब मिलाउनलाई चाहिँ के भने गरिराखेका छ भन्ने कुरा, अब सरकारै ढाल्न खोज्दैछन् भन्ने होइन, भन्ने विषयहरू चाहिँ परिवर्तन हुन खोज्दैछन् भन्ने विषयहरू हुन त्यो प्रक्रिया हो। संसदीय व्यवस्था भने त के भने फोहोरी नै व्यवस्था हो हेर्नुहोस् होइन। हामीले मान्दै माने यो त अझ त हामीले संविधानै नमान्ने शक्ति हो। फेरि हामी यो क्रान्तिकारी माओवादी, वैद्य माओवादी हामी संविधान मान्दैनौँ भन्दै आएको हो, संविधान हामी मान्दैनौँ। तर यसका केही उपलब्धिहरू छन्। यो भनौँ जनयुद्ध र चाहिँ 62-63को आन्दोलनको बलबाट चाहिँ जो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र लगायतका चाहिँ केही उपलब्धिहरू भएको छ, त्यसलाई हामीले मान्नुपर्छ। आंशिक उपलब्धि त भयो, तर चाहिँ के भने जुन स्पिरिट साथ हामीले गरेका थियौँ त्यो अझै पनि प्राप्त भएको छैन। त्यसको निम्ति अझै अब के भने सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। र
ल ठिक छ। त्यो जसरी त्यो बोल्नु पऱ्यो नि गएर त्यहाँ गएर त्यो वातावरण बनाऊ क्या।
यो
कहिले प्रधानमन्त्रीले बोले
को आउनु भएको छ उताबाट अहिले?
त्यो जसरी त्यो बोल्नु पऱ्यो नि गएर त्यहाँ गएर त्यो वातावरण बनाऊ क्या।
यो।
कहिले प्रधानमन्त्रीले बोले ल ठिक छ। ज्ञापन पत्र प्लस पत्र चाहिँ बुझायो।